सङ्कट विजय कामना दुःख भैरडी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। यस्तै तपाईहरूका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनकै शान्ति स्वस्ति विधि पद्धति, घर वास्तुशास्त्र, विवाह, व्रतबन्ध विवाह, विभिन्न चिना कुण्डली, दिन दशा ग्रह नक्षत्र, रोग ऋण शत्रु भए, चोट पटक दुर्घटना, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू बनेको हुन्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा धनस्थानमा चन्द्रमा जुनसुकै राशिमा बसे पनि अथाह तपाईँलाई धन सम्पत्ति आइरहेको हुन्छ र धनस्थानमा चन्द्रमा बस्नु शुभ मानिन्छ र कुनै पनि व्यक्तिको भाग्यमा बृहस्पति बस्नु बडो भाग्यमानी मानिन्छ, भाग्यमा सूर्य बस्नु पनि भाग्यमानी मानिन्छ र केन्द्रपति बृहस्पति ग्रह भने हजारौँ लाखौँ गुणा दोष भए पनि मेटिदिन्छ भनेको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डली आयस्थानमा सूर्य बसे सरकारी जागिर हुन्छ। तपाईँको चिनाको कुण्डलीमा आयस्थानमा सूर्य ग्रह बस्यो भने सरकारी जागिर हुन्छ। अब तपाईँको आयस्थानमा सूर्य बस्यो सरकारी जागिर भएन, किन भएन त भन्दाखेरिमा तपाईँको उता राहु र चन्द्रमा चन्द्रग्रहण भयो भने सरकारी जागिर हुँदैन। यस्तै तपाईँको भाग्यमा ग्रहण दोष पर्यो भने तपाईँलाई दुर्भाग्यमा परिणत गरिदिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यस्तै मानिसको अङ्गारक योग पर्यो भनेपछि मानिसका केही अङ्गहरू प्रत्यारोपण हुन सक्छन्। यस्तै धनस्थानमा शनि र चन्द्रमा विष योग पर्यो भने मान्छे रोडपतिबाट करोडपति हुन्छ र करोडपतिबाट फेरि रोडपतिमा पहिलाका जस्तै सुरु र बिचमा सुखी सम्पन्न भयो भने फेरि अन्तमा पहिलाका जस्तै पनि बनाइदिन्छ। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा कति व्यक्तिको धन सम्पत्ति गाडी जोडिसक्नुहुन्छ तर फेरि पहिलाका जस्तै परिणतमा हुन पुग्छ, त्यो धनस्थानको विषयधारी हो। यस्तै सप्तमी स्थानमा सूर्य बस्यो भने पति सुख पाइँदैन। सप्तमी स्थानमा सूर्य जुनसुकै राशिमा बस्यो भने पनि पत्नी बाधा गराइदिन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै तपाईँहरूको अष्टमी स्थानमा बृहस्पति बस्यो, बृहस्पतिसँग पापी गर्यो भने हड्डी नसा ढाडको समस्या आउँछ र तपाईँलाई मुद्दा मामलो आएरै छाड्छ। कुन तरिकाले आउँछ त, कहिले आउँछ त, कसरी आउँछ त भन्ने कुरा हुन्छ। तपाईँलाई जागिरमा आउँछ कि जागिर खाइसकेर छोडेर जीवनमा चाहिँ आर्थिक लेनदेनले आउँछ कि जग्गा जमिन साँध सिमानाले आउँछ कि घर गृहमा आउँछ कि आफ्नै दाजुभाइ इष्टमित्र बन्धुबान्धवमा आउँछ कि आफ्नै श्रीमान श्रीमतीमा मुद्दा लड्नुपर्छ कि, त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूका के हुन्छ चिनाका कुण्डलीमा योगहरू बनेका छन्। यस्तै सूर्य मङ्गल शनिले मान्छेलाई आँखाको समस्या बनाउँछ, रक्त सञ्चारको समस्या बनाउँछ। मङ्गल ग्रह सेनादि ग्रह हो। यसरी तपाईँको सूर्यको दृष्टि चन्द्रमालाई, चन्द्रमाको दृष्टि सूर्यलाई पर्यो भने तपाईँको छाती मुटु र फोक्सोको खराबी बनाउँछ तपाईँको चिनाको कुण्डलीमा यो ग्रहले एकअर्कालाई दृष्टिमा पर्दाखेरि।
यस्तै तपाईहरुको चिनाको कुण्डलीमा शनि र मङ्गल महाअग्नियोग भने सामूहिक दुर्घटना हुन पुग्छ। सामूहिक दुर्घटना, बम गोला बारुद, आन्दोलन, हुल हुज्जत, जात्रा भात्रा, नदी now plain सवारी दुर्घटना र विभिन्न समय पद्धतिमा देश आन्दोलन विद्रोह, यी सामूहिक दुर्घटना हुन पुग्छ। तपाईको चिनाको कुण्डलीमा अग्नियोगबाट सुरु भयो भने तपाईलाई करेन्ट आगोबाट डर हुन्छ। तपाईको जलत्व दोषबाट सुरु भयो भने पानीबाट र भूमि राशिबाट सुरु भयो भने तपाईलाई पृथ्वीमा लडेर चोटपटक लाग्छ तपाईको त्यो चिनाको कुण्डली। यस्तै तपाईको बुध ग्रह लग्न स्थानमा बसो, पञ्चम स्थानमा राहु मङ्गल बसो भने बुध ग्रहको दशामा तपाई मुद्दा लड्नुपर्छ। त्यही बुध ग्रह चल्दाखेरिमा तपाईले मुद्दा मामलो लड्नुपर्छ तपाईको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बन्छ। त्यसो भएर तपाईहरु के हुन्छ, आत्तिनु हुँदैन र सहनुपर्छ, सहनीका सय बुद्धिहरू हुन्छ। त्यसो भएर हामीहरूले भन्छौँ तपाईको चिनाको कुण्डलीमा कस्ता योगहरू छन्, तपाईको कुन परिस्थिति र समयमा तपाईको कर्म आउँछ, त्यसलाई चिन्नुपर्छ। त्यसो भएर हामीले भाग्यमा छ भनेर हात हेरेर भाग्य बनाउने होइन। भाग्य बनाउनको लागि सुतेर सपना देखेर पुरा हुँदैन, उठेर कदम चाल्नुपर्छ, भाग्य बन्छ। परापूर्वकालमा आकाशमा प्लेन उड्छ भन्दाखेरि राइट दाजुभाइले प्लेन आकाशमा उड्छ भन्दा कसैले विश्वास गरेका थिएन। प्लेन पनि आकाशमा उड्छ र भनेका थिए। त्यस्तै तपाईहरूलाई पनि के छ भन्दाखेरि चिनाको कुण्डलीमा दिन दशा ग्रह तिथि मिति पात्रोबाट तपाईहरू अगाडि बढ्नुहुन्छ। तपाईँ जतिसुकै पढे पनि नपढे पनि तपाईँले ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरा लिए पनि नलिए पनि आज 2 गते हो कि सरी आज 9 गते हो, शनिबार हो, फागुनको 9 गते शनिबार हो र शनिबारकै दिन हो भन्नुहुन्छ। तर तपाईँले चिनाको कुण्डलीमा कति व्यक्तिहरूलाई विश्वास लाग्दैन। किन लाग्दैन त? उसको चिनाको कुण्डलीमा विश्वास गर्ने योगै हुँदैन, त्यसो भएर लाग्दैन। त्यसो भएर पृथ्वीमा सबै मानिस जन्मे, सबै मानिस के हुन्छन् भन्दाखेरिमा सबै मानिसलाई मुद्दा मामला आउँदैन, सबै मानिसको सामूहिक दुर्घटना हुँदैन, सबै मानिस डाक्टर बन्न सक्दैन, सबै मानिस सुखी सम्पन्न बन्न सक्दैन, सबै मान्छे राजनीतिकमा सफल बन्न सक्दैन। किन त? तपाईँका योगहरू कस्तो छ, त्यो योगहरूले तपाईँलाई कस्तो बनाउने भन्ने कुरा हुन्छ। त्यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक युग र विधि र पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर बनेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा। र हामी पृथ्वीमा जन्मिसकेपछि हामी जति उमेर अवस्था बढ्दै जान्छौँ अनि हामी त्यति विभिन्न बाधा बन्धनहरूमा के हुन्छ त बाँधिँदै जानुपर्छ। र किन हामी जब उमेर अवस्था बढ्दै जान्छ त्यसपछि हामीलाई विभिन्न समय पद्धतिले हामीलाई के छ नियम कानुन पद्धति र संस्कार रीतिरिवाज चलन चाल चलन परिवेशले के हुन्छ त्यसप्रति हामीलाई कर्म बनाइदिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँहरूको चिनाको कुण्डलीमा के योग छ, के ग्रहले के फल दियो दिएन, तपाईँ कसरी धन सम्पत्ति आर्जन गर्ने या नगर्ने या गरेको गुमाउने या केही कर्मै गर्न नदिने हुन्छ। त्यसो भएर मानिसका धेरै विवाह हुन्छन्, किन हुन्छन् भन्दाखेरिमा चिनाकै कुण्डलीमा योगहरू हुन्छ। कसैको विवाह नै हुँदैन, किन हुँदैन? चिनाको कुण्डलीमा त्यस्तै योग हुन्छ हुँदैन। कसैको विवाह गरिसक्यो, दुई तिनवटा विवाह गरे पनि सन्तान हुँदैनन्, किन हुँदैनन्? त्यही चिनाको कुण्डलीमा योगहरू हुन्छ। त्यसै भएर आफूले कानुनविद पढे तापनि, कानुनको विशेषज्ञता भए पनि, आफै न्यायाधीश भए पनि आफै न्यायाधीशलाई पनि मुद्दा मामला आउँछ। तपाईँहरूले देखिरहनु भएको छ, विभिन्न न्यायाधीशहरू जेल बस्नु परेको छ, विभिन्न न्यायाधीशहरूलाई विभिन्न मुद्दा मामलो लागिरहेको छ, महाअभियोग लागिरहेको छ। विभिन्न ज्योतिषहरू पनि हुनुहुन्छ, ज्योतिषहरूलाई पनि विभिन्न आक्षेप मुद्दा मामलो लाग्छ, जेल नेल जानुपर्छ ज्योतिषीहरूको कर्ममा पनि। त्यसो भएर के हुन्छ, यी सबै ग्रहका योगहरू हुन्छ। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता योगहरूले तपाईँलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर अहिले कुनै सानो पद प्रतिष्ठामा र गरिब भयो भनेर पनि आत्तिनु हुँदैन।
किन? समय एकचोटि आउँछ, समय पर्खेर बसेपछि समयले तपाईँलाई साथ दिन्छ र तपाईँले कस्तो कर्म गर्नुभएको छ त्यो कर्मको साध्य र साधनाको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बोट बिरुवा लगाइसकेपछि के हुन्छ कि फल्छ फुल्छ खान पाइन्छ कि फल्दै फल्दैन। तर बोट बिरुवा त लगाउन खोज्ने, फल्दै फल्दैन भनेर लगाउनै छोडेर त भएन, लगाउनु पर्यो, फल्न पनि सक्छ, फुल्न पनि सक्छ, खान पनि पाइन्छ, खान नपाइन पनि सकिन्छ। जीवन पनि त्यस्तै हो, सफल र असफल हुन्छ। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। Hello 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 hello. यसै तपाईँहरूकै चिनाका कुण्डलीमा सबै योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रहेका हुन्छन् र तिनीहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस्।
2054 साल
हजुर,
भदौको 10 गते,
5 महिना 10 गते, समय भन्नुहोस्।
समय बेलुकाको 6 बजे,
जन्म जिल्ला?
रामेछाप।
2054 सालले 26, 27, 28 वर्षको हुनुभएछ त होइन?
हजुर।
के बारको जन्म? यहाँ मङ्गलबारको जन्म आउँछ।
मङ्गलबार हो गुरु।
के वृक्ष राशि हेर्नुहुन्छ?
हजुर।
तपाईँको सरकारी जागिर हुँदैन, अस्थायी जागिर खानुपर्छ भनेको छ, के गर्नुभयो?
हजुर, अस्थायी जागिर गरिरहेको छु।
बिहे पनि गर्नुभएको छैन?
हजुर, छैन गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मङ्गलबारको जन्म रामेछाप भन्नुभएको छ, बेलुकाको 6 बजे। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहुन्छ होला के। अब सर्टिफिकेट नागरिकतामा घटाएर बढाएर अर्कै पनि राख्न सकिन्छ, त्यो अब तपाईँले विचार गर्ने हो। लग्नस्थानमा बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी ध्यानी बनाउँछ, विद्वान बनाउँछ। लग्नस्थानको बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन भनेको छ। लग्नस्थानमा बृहस्पति निचो छ। लग्नको निचो बृहस्पतिले के हुन्छ भने पति सुखमा बाधा दिन्छ भनेको छ। तपाईँले त यो कुण्डली यहाँभन्दा पहिला कता हेराए जस्तो पनि लाग्छ। दोस्रो स्थानमा केतु छ। दोस्रो स्थानमा केतु अष्टम स्थानमा राहु छ। दोस्रो स्थानमा केतु अष्टम स्थानको राहुले धन सम्पत्ति अर्काले खान्छ, सन्तान हुन गाह्रो हुन्छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेशै जानुपर्छ। बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग त्यति सुमधुर सम्बन्ध राम्रो हुँदैन। आफन्त मान्छेसँग बाहिरका मान्छेसँग सुमधुर सम्बन्ध राम्रो हुन्छ भनेको छ। अब मेरो त दाइसँग पनि राम्रो छ, बहिनीसँग पनि राम्रो छ, इष्टमित्रले मलाई जतिको राम्रो कसैले गर्दैनन् भन्नु होला। तेर्सो स्थानको शनिले के त बन्धु बान्धव दाजुभाइ इष्टमित्र सासू ससुरा ससुरालीसँग सम्बन्ध त्यति प्रगाढ हुन दिँदैन, टाढा टाढा हुनुपर्छ। र तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि भाइ बिना नआउने, बहिनी आउने, भाइ आयो भने ढिलो आउने, अगाडि दाइ छ भने दाइसँग वैचारिक द्वन्द्व बढ्ने, आर्थिक लेनदेन पैतृक सम्पत्तिमा पर्छ। चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमा उच्चको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तान हुन्छन् भनेको छ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर छ। सिंह राशिमा बसेको सूर्य र बुधले सरकारी जागिर दिन्छ, सोगिरी सूर्यले। अष्टम स्थानमा राहु र सूर्यले वैद्य फार्मेसी जेटिए पढ्नुपर्छ। राहु र बुध जडयोग छ। जडयोगले पढाइ ब्रेक हुनसक्छ, एक दुई वर्ष ग्याप हुनसक्छ, ब्याक लाग्न सक्छ, एउटै विषय लागेर पछाडि पार्न सक्छ, first year second year third year पढ्दा। राहु र सूर्य, सूर्य ग्रहण छ। सूर्यग्रहले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्य ग्रहण हेऱ्यो भने आफूलाई सन्चै नहुने रोग लाग्छ। राहु र सूर्य, सूर्य ग्रहणले पिताजीको स्वास्थ्यमा समस्या आउँछ, रक्त सञ्चारको, पिताको केही सर्जरी अपरेसन हुनु, पिताको थाई जागिर नहुनु, यदि पिताले थाई जागिर खाए पितालाई पिन्सिङ पकाउन जागिरमा लाइफ रिटायर गर्न धौधौ हुनु भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शुक्र निचो छ। भाग्यस्थानको निचो शुक्रले भाग्यमा धेरै दुर्भाग्यमा परिणत गरिदिन्छ, धेरै मिहिनेत परिश्रम गर्नुपर्छ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर हुन्छ, पुलिसको ब्रिगेड कमान्डर बनाउँछ भनेको छ।
11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँले यो राहु र बुध जड्यो, राहु र सूर्य सूर्य ग्रहण, लग्नमा बृहस्पति पोखराज धारण गर्ने, बिहिबारको दिन शुद्ध भोजन बस्ने, त्यो गर्ने हो भने त कि थाई जागिर हुन्छ कि विदेश गइन्छ, छोराछोरी सबै हुन्छ। पृथ्वीमा असम्भव भन्ने चिज केही छ र? केही पनि छ जस्तो लाग्दैन। 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चलेको छ, उल्का ग्रहले उल्कै पनि हुन जान्छ भनेको छ। थाई जागिरमा नाम ननिक्लिने, अस्थायी जागिर खाने, मातापिता हजुरबा हजुरआमा वृद्ध छन् भने कसैको स्वास्थ्यमा समस्या आउने। 29 वर्षमा नराम्रो ग्रह चलिरहेको छ। अब यही ग्रह शान्ति गरिदिएपछि कि अहिले विदेश जानु पर्यो, ग्रह शान्ति गरिदिएपछि 29देखि 36 वर्षमा बिहा गर्नु, थाई जागिर खानु, लोकसेवा लड्नु, घर बनाउनु, जग्गा किन्नु सबै काम हुन्छ भनेको छ। अहिले तपाईँलाई शनि ग्रह चलेको, तेर्सो स्थानको शनि बृहस्पतिको घरमा छ। विद्या बुद्धि स्वास्थ्य र धन इज्जत मान प्रतिष्ठामा अवरोध गराइदिन्छ भनेको छ बृहस्पतिमा बसेको शनि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छन् त यी तपाईँकै चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। थाई जागिर खाने, अस्थायी जागिर खाने, थाई जागिर खाए निलम्बनमा पर्ने। अब यो के हो भन्दाखेरिमा अख्तियार कार्यालय किन स्थापना भएको, त्यो हुनुपर्ने कारण के थियो? तपाईहरुले जागिर खाने, भ्रष्टाचार गर्ने अनि तपाईहरुलाई जेल नेल जाने, तपाईहरुलाई निलम्बन हुनुपर्ने तपाईहरुको चिनाको कुण्डलीमा माग थियो, त्यहाँबाट अख्तियार कार्यालय स्थापना भएको तपाईहरुको चिनाको कुण्डली। कानुन किन बन्यो? तपाईहरुको चिनाको कुण्डलीमा विभिन्न दोषहरू थिए, कानुन बन्यो, कानुनी मान्यता हो। त्यसो भएर के हुन्छन् भन्दा यी तपाईहरुकै चिनाका कुण्डलीमा हुन्छ। यो पृथ्वीमा भगवान विष्णु भन्नुहुन्छ, कलियुग उत्पन्न भइसकेपछि मानिस मुसुरोको बोटमा रुख चढ्नुपर्ने बाध्यता हुनेछ, मुसुराको बोटको छाइला बस्छ, गाई बाख्रामा परिणत हुन्छ, बाख्रा कुखुरामा परिणत हुन्छ, पुरुष मान्छे केटो बन्नेछ, केटी मान्छे पुरुष बन्नेछ, विभिन्न प्रत्यारोपण गरेर भनेको छ। अहिले तपाईहरुले देखिरहनु भएको छ नि, भएको छ कि छैन? हो, त्यस्तै यी कलियुगमा के हुन्छन् भन्दाखेरि जति जति घोर कली उत्पन्न हुँदै जान्छ त्यति त्यति दुष्ट व्यक्तिहरूको र पाप कर्म गर्ने व्यक्तिको जन्म हुँदै जान्छ पृथ्वी। कुनै पनि व्यक्तिले सही सत्यता कर्म 100 जनामा 2-4 जनाले गर्छ होला, तर अरू कसैले पनि गर्दैन। जे जति कर्महरू छन् पृथ्वीमा, भगवानले त पैसा देखेपछि दुईटा आँखा हुने ठाउँ तीनवटा आँखा भएको थिए भनेर यो कलियुगमा आफैले आफ्नो कर्म नचिन्ने, आफैले आफै जेल नेल बस्ने, आफैले आफैलाई भ्रष्टाचार गर्ने, अनि आफैले आफैको लागि समाजमा म देश र राष्ट्रको लागि विकास गर्छु भनेर हिँडेपछि त्यस्तो मान्छेको तपाईँहरू विश्वास गर्ने। त्यस्तै ज्योतिषी मान्छेहरूको पनि त्यस्तै हो। 10वटा भविष्यवाणी गरेपछि एउटा भविष्यवाणी मिलेपछि विश्व चर्चित बन्ने। 10वटा कुरा त आँखा नभएको अन्धोले, नपढेको लाटोले, बहिरोले पनि लेखिदियो भने 10वटा कुरामा एउटा कुरा मिल्छ कि मिल्दैन? मिल्छ, मजासँग मिल्छ। त्यो होइन। ज्योतिषीय अध्ययन भनेको त एउटा आकाशमा रहेका सूर्य ग्रह हुन्। सूर्य ग्रहबाट प्रकाश संसारभरि उज्यालो दिन्छन्। त्यसो भएर के हुन्छ भन्दाखेरिमा तपाईँको यो ज्योतिषी शास्त्र भनेको एउटा विद्या र बुद्धि र विज्ञान र धर्म र कर्मसँग सबैसँग जोडिएको शास्त्र हो, जसलाई पञ्चतत्त्व भनिन्छ। हाम्रो शरीरमा के छ त भन्दा अग्नि पनि छ, वायु पनि छ, भूमि पनि छ, पृथ्वी पनि छ, जल पनि छ। रगतमा चाहिँ तापक्रम हुन्छ, हड्डी नसाहरू हुन्छ नि, बोसोहरू हुन्छ, भूमि पनि हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि ब्रह्माण्डलाई हेर्छौ भने तिमी आफैलाई नै हेर, तिम्रो शरीर नै ब्रह्माण्ड हो र शुद्ध र अशुद्ध भन्ने कुरो तिमीले छुट्याउने हो भनेको छ। शुद्ध भनेको के, अशुद्ध भनेको के? शुद्ध तपाईँ केलाई मान्नुहुन्छ, अशुद्ध तपाईँ केलाई मान्नुहुन्छ? शुद्ध भनेको कस्तो र अशुद्ध भनेको कस्तो भन्नुहुन्छ। तपाईँले मठ मन्दिरमा जाँदैमा कोहीले पूजा गर्दैमा त्यो फोटा नै अशुद्ध हुन्छ र? हुँदैन। तपाईँले गरेको दान सामग्री सबै अशुद्ध हुन्छ र? हुँदैन। के हो त यो एउटा माध्यम।
तपाईँले गरेका पूजा भगवानका फोटोमा अर्को मान्छेले पूजै गर्न नहुने त्यो होइन। के हुन्छ भगवान त के हुन्छ, सबै चिजमा सबै व्यक्तिको प्राणी आत्मा हो, त्यो आत्मा प्राणीमा भगवानको वास हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा सबैभन्दा पहिला आफूले आफूलाई who I am भन्नुपर्छ। म को हुँ, मैले के गर्दैछु, मेरो उद्देश्य र लक्ष्य र मेरो चाहिँ सपनाको योजना के हो, त्योमा नियम पद्धतिमा र कानुन सम्मत र सही कर्म हुनुपर्छ। त्यसो भएर अहिले कलियुगमा भगवानले भन्नुहुन्छ झुटको खेती धेरै छिटो फैलाउँछ। झुटको खेती के हुन्छ पृथ्वीमा अहिले कलियुगमा छिटो फैलिन्छ। जाने ठाउँमा नजाने ठाउँमा नपुग्ने ठाउँमा पनि पुगेको हुन्छ उसको बाणी बोली उसको कर्म। तर अन्त्यमा सत्यकै विजय हुन्छ। हामीले जति ढाँटे पनि, जति कर्म गरे पनि, जति धन सम्पत्ति भए पनि के हुन्छ भन्दाखेरिमा स्वर्ग र नर्क भन्ने कुरो तपाईँको हातमा छ कि। कुनै ज्योतिषले तपाईँलाई स्वर्ग पुर्याइदिने, कसै गुरुले तपाईँलाई भागवत लाएर ब्रह्माण्डमा पुर्याइदिने, मरिसकेपछि स्वर्गको वास गराइदिने, दान पुण्य नगरे कर्म नगरे तपाईँको नरक वास गराइदिने होइन। हामीले यो कुरा विचार गर्नुपर्छ कि अजामिल भन्नेले पनि के गर्थ्यो त भन्दा दिनभरि शिकार गर्थ्यो, हत्या हिंसा गरेर ल्याएर त्यो गाउँभरिका मानिसलाई पालेको थियो। पाल्दाखेरिमा ऊ त अपराधी मान्छे थियो, त अपराधी भए तापनि उसले के गरेको थियो त वरिपरि समाजलाई मासु खान दिएर पालिरहेको थियो। तर उसको अन्तिममा मृत्यु हुने बेलामा उसलाई भगवानको नाम लिनुहोस् तपाईँको स्वर्गमा वास हुन्छ भन्दा ऊ मानेन। तर उसको नाम, छोराको नाम पनि हरि राखिएको थियो, नारायण राखिएको थियो। नारायण भनेपछि स्वर्ग मुक्ति मिल्छ भनेर छोरालाई चाहिँ नारायण भन्नुहोस् न भन्दाखेरिमा पनि उसले कान्छो छोराको नाम नारायण राख्दा नारायण भनेन कान्छो मात्रै भन्थ्यो कि। त्यस्तै हरियो फलफुल ल्याएर दिँदाखेरि चाहिँ उसले चाहिँ हरियो भनेर हरिको नाम पर्छ भनेर उसले के भनेको थियो भन्दाखेरिमा काँचो भनेको थियो। हो, त्यस्तै हामी यो पृथ्वीमा स्टनबाजी र दुष्टहरूको धेरै जन्म हुन्छ। के के कर्ममा भन्दा अहिले कलियुगमा हो। एउटै जन्म दिने माताले जन्माइएका सन्तान पनि विचार भावना फरक हुन्छ। एउटै कोखबाट जन्मेका सन्तानहरू पनि कुनै अपराधी बन्छन्, कुनै ज्ञानी ध्यानी विद्वान बन्छन्, कुनै समाज देश राष्ट्रको लागि विकास र कर्म र उद्देश्य नाम र कमाउने हुन्छन् भने कसै व्यक्तिहरू के हुन्छन्, देश जनता राष्ट्र लुटेर खाने हुन्छन्। त्यो चिनाको कुण्डलीमा हुन्छ। चिनाको कुण्डलीमा त्यो मान्छे कस्तो छ भन्ने कुरो तपाईँको चिनाको कुण्डली हेरेपछि थाहा हुन्छ। तपाईँ ज्ञानी हुनुहुन्छ कि पराक्रमी हुनुहुन्छ कि विद्वान हुनुहुन्छ कि दानी हुनुहुन्छ कि तपाईँ समाज देश राष्ट्रको लागि कस्तो कर्म गर्दै हुनुहुन्छ, बाहिर बाहिर मुखमा राम राम बगलीमा छुरा गरिरहनु भएको छ कि भन्ने कुरा हुन्छ तपाईँ। त्यसो भएर आँखाले देख्दा देख्दै तपाईँहरू चस्मा लाउनुहुन्छ। हामी पृथ्वीमा जन्मिसकेका छौँ, यो कलियुगमा हामी कसैको पछाडि दौडिरहेका छौँ, हामी दौडिरहेका छौँ, हाम्रा नानी बाबुहरू दौडिरहेका छन्। उनले आफ्नो कर्म र उद्देश्य चिनेका छैनन्। अर्काको भनाइमा लाग्यो भने अकालमा ज्यान पनि जान्छ, देश र राष्ट्र सबै सखाप पनि हुन सक्छ। किन कसरी हरेक देशले हरेक देशलाई आक्रमण पनि गरेको छ, हरेक देशका हरेक देशका नागरिकहरूको बिचल्ली पनि परेको छ। त्यस्तै के हुन्छ भन्दाखेरि यी ग्रहहरू हुन्छन् व्यक्तिको, ती ग्रहहरूले त्यो मान्छेलाई कस्तो बनाउने र त्यो मान्छेको के हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, परापूर्वकालमा सम्पूर्ण देशमा राजाहरू थिए, सबै राजाहरूको अन्त्य भयो। त्यसपछि भगवानले श्रीमद् भागवतमा लेखिदिनु भएको छ, विश्वमा पाँचवटा मात्रै राजा हुनेछ। अन्तिम कलियुगमा विश्वमा पाँचवटा मात्रै राजा हुनेछन्, सबै राजाको राज्य अन्त्य हुनेछ भनेर लेखिएको छ भागवतमा। किन लेखियो त? त्यो त हामीले लेखेको होइन, भविष्यवाणी गरे भगवानले गर्नुभयो। त्यसो भएर तासका पाँचवटा, चारवटा र एउटा देशको राजा हुनेछ, पाँचवटा देशका राजा मात्रै हुनेछन्, अन्य सबै देशका राजाहरूको राज्य हरण हुनेछ भनेको थियो। त्यसो भएर यो कुनै ठुलो कुरो र नौलो कुरो मान्नु पर्दैन। जुनसुकै देश राष्ट्रमा पनि समय आउँछ, परिवर्तन हुन्छ, देश राष्ट्र समाजमा के हुन्छ, कर्म पनि बढ्छ, नष्ट पनि त्यस्तै हुन्छ। यसै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले के हुन्छ भने विकास हुनुको लागि विनाशको पनि आवश्यक पर्छ। जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि भएरै छाड्छ। त्यसो भएको कारणले के छ त भन्दा केही लगानी गरौँ भनेपछि केही कमाइ पनि हुन्छ भने लगानी नगरिकन के हुन्छ, कमाइ गर्छु भन्ने कुरा होइन। तपाईँहरूले के छ त, नखाइकन मैले यो कर्म गर्छु भनेर हुँदैन हो। त्यसै भएपछि के भनेको छ शास्त्रमा, कुनै ठाउँमा पहिरो नचलाई ओहिरो नचलाई पहिरो चल्दैन भनेको छ, हावा नचली पात हल्लिँदैन भनेको छ। त्यसो भएर के हुन्छ त, कुनै पनि व्यक्ति राष्ट्र देशमा के हुन्छ भने अर्काको भनाइ विचार अरू देशको व्यक्तिहरूको भनाइमा पनि मान्छेहरू हिँड्छ। यो के हो? कर्मै हो। तपाईँको चिनाको कुण्डलीमा कस्ता कर्म छन् र त्यसले कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ तपाईँहरूकै चिनाको कुण्डलीमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9862163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न योगहरू छन्, ती योगहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भगवान विष्णु शिव शङ्करले चाहिँ आइतबार किन बनाउनु भयो, सोमबार किन बनाउनु भयो, मङ्गलबार किन बनाउनु भयो, बुधबार किन बनाउनु भयो, बिहिबार किन बनाउनु भयो, शुक्रबार किन बनाउनु भयो र शनिबार किन बनाउनु भयो, यी सातवटा बारको जन्म कसरी? यसरी विष्णु भगवानले आइतबारको दिन सूर्य बारको निर्धारण गर्नु र सोमबारको दिन चन्द्रमाको बार निर्धारण गर्नुभयो। तपाईँहरूको चिना कुण्डलीमा काहीँ लेखिएको हुन्छ, पुराना गुरुहरूले लेखेको, रविबार भनिएको हुन्छ, राजाबार, पिताबार भनेर लेखिएको हुन्छ। कुनै ठाउँमा चन्द्रबार, सोमबार अथवा माताबार, लक्ष्मीबार भनेर लेखिएको हुन्छ कसैको पुरानो चिनामा। त्यसै मङ्गल ग्रहको दिन जन्मिनु बारे चाहिँ मङ्गलबार भनेको सेनादिबार, मङ्गलबार, अग्निबार पनि भनेर लेखिन्छ। एउटा ग्रहलाई सातवटा तरिकाले भन्नुहोस्। सूर्य ग्रहलाई के भनिन्छ? राजा कारक ग्रह भनिन्छ भने राजाबार भनिन्छ, पिता कारक बार रविबार भनिन्छ र अग्निबार भनिन्छ, पहिलो बार भनिन्छ। इङ्ग्लिसमा के भनिन्छ? सन्डे भनिन्छ। त्यसो भएको कारणले यो एउटै बारलाई पनि सातचोटि भन्छ ज्योतिष शास्त्रमा। जसलाई के भन्छ त? आइतबार भनौँ भने नेपालीमा, इङ्ग्लिसमा सन्डे भनौँ। र पहिलो बार पनि भनिन्छ, राजाबार पनि भनिन्छ, पिताबार पनि भनिन्छ, रविबार पनि भनिन्छ। एउटा सूर्यलाई त सातवटा बारमा विभाजन गरेको छ ज्योतिष शास्त्रमा। जस्तो शनिबारलाई के भनिन्छ त? कालबार पनि भनिन्छ, यमराज बार पनि भनिन्छ, रविपुत्र बार पनि भनिन्छ, अन्तिम बार पनि भनिन्छ, नराम्रो बार पनि भनिन्छ। एउटा ग्रहको एउटा बारलाई सात विभाजन हुन्छ। त्यसो भएको कारणले के छ त? तपाईँको एउटा ग्रहले धेरै चिज वस्तु हेर्छ, एउटा ग्रहले धेरै चिज वस्तु हेर्छ।
तपाईँको यो ज्योतिष शास्त्र। हामीले तपाईँहरूलाई भन्छौँ नि, यो त यहाँ तपाईँको एउटा मार्ग मात्रै हो। तपाईँको थाहै जागिर छैन है, यो ग्रह शान्ति गर्नु थाहै जागिर हुन्छ, भएन भने यो व्यवहार गर्नुहोस् भन्ने हामीले। तपाईँलाई यो ग्रह चल्दैछ भन्ने हो। कहिलेकाहीँ तपाईँको टाइम तलमाथि परेको रहेछ भने केही फरक पनि पर्न सक्छ, अक्षर फरक पर्न सक्छ, बार फरक पर्न सक्छ, कहिलेकाहीँ तपाईँको ग्रह कोठाहरू फरक पर्न सक्छ। किन कसरी भन्ने कुरा हुन्छ। चन्द्रमाले हामीले भन्छौँ एउटा राशिमा 9वटा अक्षर हुन्छ। एउटा राशिमा 9वटा अक्षर भएपछि ए हजुर चन्द्रमा एउटा राशिमा 64 घन्टा, 62 घन्टा, 54, 56 घन्टा, 58 घन्टा रहन्छ। 9वटा अक्षरले 9 7 63, 9 7 63 हुन्छ। एउटा अक्षरले 3 घन्टा 5-6 मिनट 6-7 मिनट लिन्छ। 9 7 63। त्यसो भएको कारणले हामीले तपाईँ बिहान 1 बजीतिर जन्मिनु भयो, तपाईँको चाहिँ कुम्भ राशि आयो। तपाईँ 2 बजे 3 बजे जन्मिँदा पनि कुम्भ राशि आयो। अब तपाईँ बिहान 10 बजे जन्मिँदा पनि कुम्भ राशि आइरहेको छ भने तपाईँ 12 बजे जन्मिए होइन मेरो चाहिँ मकर राशि हो भनिदिनुहुन्छ। होइन मेरो गुरुले मकर राशि बनाएको छ, मैले अहिलेसम्म मकरै राशि हेरेको छु भने कहाँ हुन्छ भने। अब तपाईँको बिहान 8 बजे हानेर पनि हेरियो कुम्भ राशि आइसक्यो, 11 बजे हान्दा पनि कुम्भ राशि आइसक्यो, तपाईँ 12 बजे जन्मिनु भयो। 3 बजे जन्मिँदा पनि कुम्भ राशि आएको छ भने तपाईँ मकर राशि हेर्छु भन्नुहुन्छ। त्यसो भएको कारणले के छ त, तपाईँको चिनामा केही गल्ती मिस्टेक हुन सक्छ। हामीले तपाईँहरूलाई भन्छौँ हामीबाट पनि केही गल्ती मिस्टेक हुनसक्छ, बार नमिल्ला राशि मिल्न सक्छ, राशि पनि मिलेन बार पनि नमिल्न सक्छ। एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दा चिना बनाउने त्यो एकैछिनमा उत्तिखेरै त्यो कम्प्युटरमा फोटोकपी गरे जस्तो होइन। त्यसमा चिना बनाउँदा तिथि मिति बार नाम राशि नक्षत्र ऋतु अनि सूर्य दक्षिण नारायण उत्तर नारायण सूर्य घटी उदय घटिका अस्तघटिका दिनघटिका रात्रि घटिका कतिखेर छ, कुन लग्नबाट सुरु भएको छ, कुन गणको हो, त्यो सबै त्यहाँ चिनामा भर्नुपर्छ। त्यो भर्दाखेरि कोही मान्छेले चाहिँ गफ गरेर भुलिएर चाहिँ मिस्टेक हुन पनि सक्छ। त्यसो भएर के हुन्छ, त्यो आफूले पनि प्रमाणित गर्ने। तपाईँहरू नागरिकता लिन जानुहुन्छ, नागरिकता लिन जाँदाखेरि कसैको 82 हुने ठाउँ 52 पनि भएको हुन्छ नि त। मान्छे जन्मेको छ 2062 सालमा, 2032 सालको हालिदिए हुन्छ सिडिओले, उसले त हेर्ने मान्छेले उसले पनि अब ठिकै होला भनेर सिग्नेचर गरिदिन्छ। त्यसो भएर कति व्यक्तिका यसरी बिग्रिन्छ, बिग्रिन पनि जान्छ, मान्छेबाट मिस्टेक पनि हुन्छ। त्यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा कहिलेकाहीँ मिस्टेक हुन जान्छन्। तपाईँको नाम राशि नक्षत्र र सजिलो तरिका पनि सजिलो हुन्छ। अब कति मान्छे 55मा जन्मियो भने 56को राख्नुहुन्छ नागरिकतामा, अब 55को जन्म कोहीले 54 पनि राखेको हुनुहुन्छ। त्यसो भएको कारणले त्यो नहान्दा त्यो हान्दाखेरि नमिल्न पनि सक्छ। त्यसो भएर के हुन्छ नि त भन्दा तपाईँको चिनाको कुण्डलीमा यथेष्ट नै हुनुपर्छ। यदि चन्द्रमाले राशि परिवर्तन गर्न खोजेको रहेनछ, लग्न परिवर्तन गर्न खोजेको रहेछ भने तपाईँको 2 घन्टा 2.5 घन्टासम्म केही फरक पर्दैन, तर सेकेन्ड मिनटमा फरक पर्छ। कसरी सेकेन्ड मिनटमा फरक पर्छ भन्दा आचरण व्यवहार सिद्धान्त र कर्म फरक पर्छ। किन? हामी आकाशमा उडिरहेको प्लेन र ल्यान्ड भएको प्लेनको अनुभव गर्नुपर्छ। आकाशमा प्लेन कुदिरहेछ भनेपछि कुन गतिमा कुदिरहेछ, कति सेकेन्ड कति मिनटमा कहाँ पुग्यो, र ल्यान्ड भएको प्लेन बसिरहेको मान्छे र हिँडिरहेको मान्छेमा कति फरक हुन्छ। त्यस्तै आकाशमा ग्रह त कुदिरहेको हुन्छ, तर तपाईँलाई कुदिरहेको बेला ट्विन्च बच्चा जन्माउनुहुन्छ नि, ट्विन्च बच्चा जन्माएपछि तपाईँहरू सोच्नुहुन्छ, विचार गर्नुहुन्छ कि ट्विन्च जन्मियो जुम्लिया, एउटा विदेश गइसक्यो जागिर खाइसक्यो, अर्काको हुन्, एउटाको विवाह भइसक्यो सन्तान भइसक्यो, अर्काको बिहा नै भएको छैन, किन होला भन्दा त्यो सेकेन्डले मिनटले पनि केही डिफ्रेन्स बनाउँछ। त्यसो भएको कारणले के हो त, नाम राशि नक्षत्र त त्यही आउन सक्छ, तर ट्विन्च जन्मिए दुईवटा तिनवटा चारवटा पाँचवटासम्म जन्मियो भने पनि तिनीहरूको फलादेश फरक हुन्छ। तपाईँको ट्विन्चहरूको पनि फलादेश फरक हुन्छ। कसैलाई स्वदेश विदेश अथवा धन सम्पत्ति दिन्छ भने कसैलाई दिँदै दिँदैन, कसैलाई व्यापार गरे घाटा लाग्छ, जे गर्न खोज्यो हुँदै हुँदैन। त्यो त सँगै जन्मेको हो नि त, सँगै जन्मेपछि त एउटै हुनु पऱ्यो नि त, किन भएन, फरक भयो। कसैको ट्विन्च जन्मिया हुन्छ बिहा नै भएको छैन, छोराछोरी नै छैनन्, विवाह नै भएको छैन, कसैको विवाह भएको छ, छोराछोरी सुखी सम्पन्न छ। हो, त्यसो भएर के हुन्छन् भन्दाखेरिमा यी कर्महरू दिन दशाहरू फरक हुन्छ। नाम त राशि एउटै हुन्छ ट्विन्चको, तर के हुन्छ, उसको फलादेशहरू फरक हुन्छ। हो, त्यसो भएर तपाईँहरू एउटै क्लासमा क्याम्पसमा त पढ्नुहुन्छ, तर त्यहाँ 100-150 जना हुनुहुन्छ, तर क्लासमा फर्स्ट एउटा मात्रै हुन्छ, सबै हुन सक्दैन। किन? त्यसमा के रहस्य छ? त्यस्तै तपाईँहरूलाई सबै व्यक्तिलाई धनी बन्ने इच्छा छ, पद प्रतिष्ठा प्राप्त गर्ने मन छ, तर तपाईँहरू सबै बन्न सक्नुहुन्न। किन? के कारणले हो? कोही छिटो बन्नु होला, कोही ढिलो बन्नु होला, कोही बन्दै नबन्नु होला, कोही बनेर गुमाउनु होला। किन? त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, पृथ्वी हो, पृथ्वीभन्दा ब्रह्माण्ड धेरै ठुलो छ। आकाशमा सूर्य ग्रहले ब्रह्माण्ड परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। त्यसो भएको कारणले के हुन् भने यी आकाशमा ग्रहहरू छन्, यी ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ चिनाको कुण्डली। चन्द्रमा शत्रुको घरमा बस्यो भने के हुन्छ? जन्मदिने माताको स्वास्थ्यमा खराबी हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यी ग्रहहरूका कोठाहरू छन्, 12वटा कोठा, 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार। यसैबाट मानिसको जन्म, कर्म, उद्देश्य, जाति, धर्म, पेसा, ऋतु, चाड पर्व सबै बनेका छन्। तिथिमिति पनि बनेका छन्, कर्म पनि बनेको छ, दिन पनि बनेको छ, रात पनि बनेको छ, र तपाईँलाई के छ, कस्तो फल दिने भन्ने कुरा बनेको छ। त्यसो भएको कारणले के हुन् भन्दाखेरिमा तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरूले तपाईँहरूलाई कस्तो कस्तो शुभ अशुभ फलहरू दिन्छ, त्यसबारे तपाईँहरूले जानकारी लिनुपर्छ आफ्ना चिनाको कुण्डली। एउटा कुरा। अर्को कुरा हामी के हो भन्दाखेरि हामी अहिले विज्ञान र नेटवर्किङको जमानामा छौँ। अब शिक्षा र नेटवर्किङ र विज्ञानले के सिद्ध गरेको छ? हामी एउटा घरको कोठामा बसेर संसारमा भएका परिघटनाहरू, अवस्था, व्यवस्था, परिस्थितिलाई बुझिरहेका छौँ। न हामी ब्याङ्कमा जानुपर्छ, न हामी पसलमा जानुपर्छ, न हामी विदेश स्वदेश जानुपर्छ, न पढ्न जानुपर्छ, न केही गर्न जानुपर्छ। एउटा नेटवर्किङको माध्यमबाट तपाईँले एउटा कोठामा सबै चिज प्राप्त गर्नुभएको छ। तपाईँलाई कति सेवा सुविधा भइरहेको छ, कसरी भुलाइरहेको छ, तपाईँको खाता पाताबाट अर्को खाता पाता तपाईँको कामहरू के हुन्छ, सबै हुन्छ। हो, त्यस्तै यी के हुन् त भन्दाखेरिमा यो विकासको कर्म हो। विकासको कर्म भइसकेपछि हामी पनि केही परिवर्तन हुन सिक्नुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, तिमी आफू परिवर्तन भयौ भने मात्रै देश, राष्ट्र, शिक्षा र समाजको परिवर्तन हुन सिकाउँछौ, नत्र सिकाइँदैन भनेको छ। हो, त्यसो भएर अहिले के हो त, देश एउटा चुनावमय माहौलमा गइरहेको छ। अब हुने हो हुने हो भने त्यही पनि निश्चित छैन, हामीले त गाह्रै हुन्छ भनिरहेका छौँ। र जब चाहिँ आफूलाई पर्दाखेरिमा बिरालो जस्तो भएर जाने गरेपछि के हुन्छ, यहाँभन्दा अगाडि के थियो जनता, देश, राष्ट्र, परिस्थिति। अहिले अब गाउँघरमा तपाईँहरूलाई लालपूर्जा आउँछ भनिरहेको छ सुकुम्बासीलाई नेताहरूले, त्यो जितेर गइसकेपछि यत्रो 4-5 वर्ष दिनु नि, किनकि भनेपछि कर्म, ठग्ने, ढाँट्ने, खाने, चोर फटाहरूले भनेको राजनीति गर्नुपर्छ भन्छ कि। राजनीतिमा भनेको के हुन्छ भने फोहोरी खेलको मात्रै जन्म हुन्छ अरे, त्यसमा स्वार्थ हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यी पेसा भनेको, यो पेसा भनेको नराम्रो पेसा हो भन्नुहुन्छ। त्यसो भएर यी कर्म हुन्, कसैको अकालमा ज्यान जान सक्छ, कसैको आफ्नो दुष्ट हुन सक्छ, भएका धन सम्पत्ति खेर जान सक्छन्, आफ्नै जीवनको अन्त्य हुन सक्छ। त्यसो भएर के हुन्छ नि त भन्दाखेरिमा यो आफ्नै चिनाको कुण्डलीमा हुन्छ। यो पृथ्वीमा तपाईँलाई केही रोग लाग्यो, तपाईँलाई केही हानि नोक्सानी भयो, तपाईँका मुद्दा मामला अर्कालाई दोष नदिनु होला। अर्कालाई दोष दिएर तपाईँले फल प्राप्त हुने होइन। मेरो चिनाको कुण्डलीमा, मेरो कर्ममा, मेरो भाग्यमा यो रहेछ भनेर तपाईँले आफ्नो भाग्य कर्मलाई चित्त बुझाउने, अर्कालाई दोष दिने होइन। किन र कसरी भन्दा तपाईँकै चिनाको कुण्डलीमा योगहरू छ, बनेको छ र हुन्छ। त्यसो भएर अर्को मान्छेलाई दोष दिएर तपाईँको केही पनि हुँदैन, केही भन्दै भन्दै। त्यसो भएर आफ्नै चिनाको कुण्डलीमा जेल नेल इज्जत मान प्रतिष्ठा गर्ने, राम्रो नराम्रो गर्ने आफ्नै कर्ममा लिएर आउने, अर्कालाई दोष दिएर हुन्छ? तपाईँको भाग्य खोसिदिन, लुटिदिन, चोरिदिन आएको छैन। त्यसो भएर तपाईँ कहाँ जन्मिनुभएको छ, कहाँ हुर्किनुभएको छ, कहाँबाट के कसरी बनेको छ, त्यो त आफूले विचार गर्ने हो। त्यसो भएर हामीले भन्छौँ हाम्रो कर्म, हाम्रो उद्देश्य, हाम्रो कर्म के छ त भन्ने कुरो हो। त्यसो भएर स्वर्ग र नर्क तपाईँकै हातमा हो। स्वर्ग जाने कर्म गर्नुहुन्छ भने तपाईँकै हातमा, अहिले त नर्क जाने कर्म गर्नुहुन्छ तपाईँकै हातमा। त्यसो भएर समाज देश राष्ट्रमा राम्रो कर्म गर्नुभयो तपाईँलाई फुल माला अबिर लगाइयो स्वर्ग, नराम्रो कर्म गर्नुभयो जेल नेल जानुभयो, मुद्दा मामलो पऱ्यो, नरक भास, त्यही नै नरक। त्यसो भएर स्वर्ग र नर्क तपाईँसँग छ नि। स्वर्ग खोज्नको लागि तपाईँ काशी गया कहाँ जाने, धर्म गर्नको लागि कहाँ जाने? तपाईँकै हातमा छ, धर्म गर्ने कि कर्म गर्ने। त्यसो भएको कारणले सबै कुराहरू के हुन्छन्, आफ्नै कर्ममा हुन्छन्। त्यसो भएर आफ्नै कर्मलाई दोष दिने। अब मलाई केही समस्या आयो भने मैले कसलाई दोष दिने? त्यो गराइदिने मान्छेलाई दिने? त्यो होइन, मेरो दिन दशा ग्रहले आयो, मेरो कर्ममा रहेछ भनेर चित्त बुझाउनुपर्छ। त्यसो भएर यी सबै के हुन्, विभिन्न ग्रहका योगहरू हुन्छन् हामीहरू भन्छौँ र ज्योतिषी अध्ययनबाट तपाईँहरूले पनि केही कुराहरू सिक्नुपर्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।